निरन्तर 13 वर्षदेखि यसलाई आन्दोलन गर्दै आइरहेका थियौँ कि हाम्रो राष्ट्रिय परिचय पत्र, वैधानिक राष्ट्रिय परिचय पत्र नेपाली नागरिकता प्रमाणपत्र मात्रै हो। नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा हाम्रा सम्पूर्ण वैधानिक गतिविधिहरू हुनुपर्दछ भनेर हामीले निरन्तर रूपले आवाज उठाइरहेका थियौँ। तर ठुलो एउटा तस्कर र माफियाहरूको घेरामा पारेर नेपाल र नेपालीहरूको सम्पूर्ण रूपले हाम्रो आँखाको रेटिना, शरीरको जैविक तत्त्व, चल सम्पत्ति, अचल सम्पत्ति लगायतका यी सम्पूर्ण कुराहरू एउटा कालो सूचीमा परेको फ्रान्सेली कम्पनी इडिमिएको पोल्टामा हालिएको थियो। अब यो यति ठुलो अपराध थियो, यो सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीहरूमाथि भएको यो अक्षम्य र कानुनी अत्याचारको एउटा पासो थियो। यसका सम्बन्धमा यस पूर्वका प्रधानमन्त्रीहरूसँग पनि हामीले पटक पटक कुरा उठाएर हामी 711 जना कानुन व्यवसायीहरूले यस सम्बन्धमा हामीले कुरा उठाइरहेका थियौँ। तर यी कुनै पनि राजनीतिक दल र त्यो दलका प्रधानमन्त्रीहरूले यसप्रति सुनवाई भएका राखेका थिएनन्, जो यो सर्वोच्च अदालतमा पनि विचाराधीनमा छ र सम्मानित सर्वोच्च अदालतले तीन तीनवटा अन्तरिम आदेश दिएको थियो यस सम्बन्धमा। तर ती सम्पूर्ण अन्तरिम आदेशहरू संविधानको संवैधानिक प्रावधानलाई समेत पूर्णतः अन्त्य गरेर र अहिले 16 अर्बमा यसको सम्झौता भएको विश्व बैङ्कबाट अहिले 47 अर्ब रुपियाँ राज्य कोषलाई भार बोकाएर यो पासो तमाम नेपालीहरूलाई लिन र दिन बाध्य र विवश बनाइएको थियो। सम्मानित प्रधानमन्त्रीज्यूले हालसालै यसको ठेक्का रद्द गर्नुभयो। यो ठुलो नेपालीहरूको लागि एउटा मुक्तिको चाहिँ एउटा शुभ कर्म हो। जस्तो पराधीन स्वप्न ही सुख नै, यो 21औं शताब्दीको उत्तरार्धमा हामीलाई एउटा विदेशी कम्पनीको पोल्टामा हाल्ने काम भएको थियो, जबकि हाम्रा त्यत्र त्यत्र छिमेकी राष्ट्रहरू बेलायतको उपनिवेश भए, संसारका सम्पूर्ण देशहरू उपनिवेशवाद हुँदा समेत नेपाललाई कसैको उपनिवेशवाद हुनबाट, सबै उपनिवेश हुनबाट हाम्रा महान पूर्वजहरूले जोगाएर बचाएर राखेको भूमि हो यो। हाम्रा परमवीर गोर्खाली वीरहरूले जगाएर जोगाएर राखेको हाम्रो सार्वभौम अस्तित्वलाई यी तस्कर र माफियाका भरियाहरूले त्यो आमाको मासु बेचेर खाएका थिए यिनीहरूले, र यो आज रद्द भएको छ। र हामीले के भनेका छौँ भने संविधानको धारा 10, 11, 12, 13, 14, 15 ले नेपाली नागरिकता प्रमाणपत्रलाई जन्मसिद्ध, वंशज, अङ्गीकृत र सम्मानित चार पृष्ठभूमिमा हामीलाई नेपाली नागरिकता प्रमाणपत्र दिएको छ। यथार्थमा हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र मात्रै हो र हामीले पैसाको विरोध गरेका पनि होइनौँ, हामी प्रविधिका शत्रु पनि होइनौँ। आएको अहिलेको चाहिँ प्रविधि, वैज्ञानिक प्रविधि सबै मानव समाजको लागि आवश्यक छ, त्यो हामीलाई पनि आवश्यक छ। पैसा नभए मान्छेको पाइलो चल्दैन, तर पैसा र प्रविधिको आवरणमा आफ्नो सार्वभौम अस्तित्वलाई सधैँको लागि समाप्त पारेपछि के राजनीति हुन्छ, के अर्थनीति हुन्छ? कुनै पनि नीति हुँदैन। यो त तस्कर र माफियाहरूले गर्ने चाहिँ अत्याचारको चाहिँ एउटा पासो थियो र यो आज सबै नेपालीहरूको लागि यो खुसीको एउटा चाहिँ लहर छाएको छ र यसलाई सम्मानित प्रधानमन्त्रीज्यूले यो ठेक्का रद्द गरेर त्यो सम्पूर्ण जे जे गर्नुपर्ने हो, जो काम गर्नुपर्ने हो, त्यो नेपालले आफैले गर्छ भन्ने एउटा आत्मविश्वासका साथ यो ठेक्का रद्द भएको छ। यो ठेक्का रद्द भएसँगै हामी सम्पूर्ण नेपालीहरूको सार्वभौम स्वतन्त्रताको पनि एउटा अस्तित्व, महत्त्व र वैधानिकता बचेको छ। संविधानको धारा 28 ले हामी सम्पूर्ण नेपालीहरूलाई गोपनीयताको हक दिएको छ। संविधानको धारा 25 ले हामी सम्पूर्ण नेपालीहरूलाई साम्पतिक अधिकार दिएको थियो। आज त्यो संविधानले प्रत्याभूत गरेको गोपनीयताको हक त्यो फ्रान्सेली कम्पनीलाई दिएको थियो। संविधानको धारा 25 ले प्रत्याभूत गरेको सम्पूर्ण नेपालीहरूलाई साम्पतिक अधिकार, त्यो साम्पतिक अधिकार समाप्त पारिएको थियो कि त्यो राष्ट्रिय परिचय पत्र नामको चाहिँ सर्वस्व हरण पत्र नलिएमा।
कसैले बैंकमा खाता खोल्न नपाउने, खोलेको खाताबाट रही रकम झिक्न नपाउने लगायतका सम्पूर्ण वैधानिक कामलाई अवरुद्ध बनाइएको थियो। यो वास्तवमा तमाम आफ्नो देशले आफ्नै देशका नागरिकहरूलाई आफ्नै देशको संविधानले प्रत्याभूत गरेको संवैधानिक प्रावधान विपरीतको काम आफ्नै देशको सरकारले गर्न र गराउन बाध्य र विवश बनाएको अवस्था थियो। एक किसिमले यो आफ्नो देशको सरकारले आफ्नै देशका नागरिकलाई लगाएको आर्थिक एवं प्रशासनिक नाकाबन्दी पनि थियो। यो नाकाबन्दी नै हो। हामीले बारम्बार भन्दै आएका छौँ, आफ्नो नागरिकहरूलाई आफ्नै देशको संविधान विपरीतको काम गर्न गराउन लाउनु हुन्छ भनेर हामीले 711 जना कानुन व्यवसायीहरूले 13 वर्षदेखि यो कुरा उठाउँदै आएका थियौँ र यो आज आएर सुनवाई भएको छ र यो सम्बन्धमा तमाम दाजुभाइ दिदीबहिनीहरूलाई प्रकाश पार्ने अभिप्रायले तपाईँ पत्रकार साथीहरूले जुन यो पत्रकार सम्मेलनको कार्यक्रम ल्याउनुभयो, तपाईँहरू सबैप्रति हामी कृतज्ञता निवेदन गर्दछौँ। सान्दर्भिक प्रश्न गर्नुभयो मित्र, यो राष्ट्रिय परिचय पत्र भनेको यो संविधानमा धारा 1 देखि 308 सम्म छ। संविधानको धारा 1 देखि 308 सम्मका कुनै पनि प्रावधानले राष्ट्रिय परिचय पत्रलाई चिन्दैन। मौजुदा संविधानले नचिन्ने कुनै पनि परिचय हाम्रो राष्ट्रिय परिचय पत्र हुन सक्दैन। हाम्रो संविधानले चिनेको हाम्रो वैधानिक राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र मात्रै हो। नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा हाम्रो सम्पूर्ण वैधानिक कार्य हुन अनिवार्य छ र केही त्यसमा चाहिँ नि जे जे राख्नुपर्ने हो त्यो नेपाली नागरिकता प्रमाणपत्रमै राखेर हाम्रा सम्पूर्ण पहिचानहरू नेपाली नागरिकता प्रमाणपत्रमै झल्कने गरेर राख्नुपर्छ र थप यो परिचय पत्रको कुनै जरुरी आवश्यकता छैन। र यो संविधानको धारा 1(1) विपरीत छ। संविधानको धारा 1(1) ले यो संविधान राष्ट्रको मूल कानुन हो, यो कानुनसँग बाजिएका कानुन बाजिएका हदसम्म अमान्य हुनेछ भन्ने संविधानको संवैधानिक प्रावधान छ। संविधानको धारा 2 ले यो संविधानको परिपालना गर्नु सबैको कर्तव्य हो भनिएको छ। संविधानको त्यो संवैधानिक प्रावधान विपरीतको काम गराइएको थियो। अब हेर्नुहोस्, अहिले त्यो नलेमा हाम्रो लाल पूर्जा खोटो, निर्वाचन परिचय पत्र खोटो, कर्मचारी परिचय पत्र खोटो, पेन्सन पट्टा खोटो लगायतका सम्पूर्ण राष्ट्रले दिएको वैधानिक परिचय पत्र चाहिँ खोटो हो र त्यो कृत्य जालसाजीपूर्ण राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र भनेको हाम्रो संविधानले चिन्दैन र यो एकदम विषाक्त योजना र उद्देश्यका साथ यो ल्याएर तमाम नेपालीहरूलाई लिन र दिन बाध्य र विवश बनाइएको थियो। यसको अन्त्य हुनुपर्छ भनेर हामीले यसको प्रारम्भिक चरणदेखि नै हामीले यसलाई विरोध गरेका थियौँ। अहिले हेर्नुहोस्, बेलायतमा डायमन्ड भिसा र ड्राइभिङ लाइसेन्सबाट उनीहरूका सम्पूर्ण गतिविधिहरू हुन्छन्। भनेपछि किन चाहियो चाहिँ नि डोका भरिभरि झोला भरिभरि परिचय पत्र? तपाईँको नेपाली नागरिकता प्रमाणपत्रलाई नै यसलाई प्रविधि मैत्री बनाऊ, यसमा हाम्रो जति पनि चाहिँ नि राख्नुपर्ने हो त्यो सबै कुरा सूचना नेपाली नागरिकता प्रमाणपत्रमै राखौँ र त्यो नेपाल सरकारकै अधीनमा रहनुपर्दछ। हाम्रा नेपालीहरूको गोपनीयताको हक, हाम्रो साम्पतिक हक, हाम्रा सम्पूर्ण वैधानिक हक हाम्रै सरकारको मातहतमा रहनुपर्छ। त्यो कुनै विदेशी कम्पनीको, त्यो तस्कर र माफियाहरूको भरियाको पोल्टामा हाल्न मिल्दैन। यो हामीले अहिले पनि एकदम दर्मिलो ढङ्गले यसलाई उठाइरहेका छौँ। अब अहिले सम्मानित सर्वोच्च अदालतमा पनि यो विचाराधीन अवस्थामा छ र यसलाई यो राष्ट्रिय परिचय पत्रलाई वैधानिकता दिने ठाउँ कतै पनि छैन। तपाईँले भन्नुभएको प्रश्न उठाउ गर्नुभएको बिल्कुल ठिक हो र यसको कुनै जरुरी आवश्यकता छैन। नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा हाम्रो सबै वैधानिक कार्यहरू हुन गराउन, त्यो हो नि त हाम्रो चाहिँ नि असली परिचय पत्र। हाम्रो सारा चाहिँ नि यति सानो भूगोल भइकन पनि हाम्रो यति धेरै जात जाति भाषा साहित्य कला संस्कृति रीतिरिवाज परम्पराबाट हामी नेपालीहरू महिमामण्डित छौँ। अब त्यो अहिले चाहिँ यो राष्ट्रिय परिचय पत्र सर्वस्व हरण पत्र नलिएमा लिँदाखेरिमा पुरुषले टोपी खोल्नुपर्ने, आफ्ना परम्परागत पोसाक लाउन नपाउने, महिलाहरूले आफ्नो सिन्दुरमा हालेको सिउँदो समेत पखाल्नुपर्ने, कुनै पनि लगाउन नआउने, त्यो पहिचानविहीन परिचय पत्रको नाममा परिचयविहीन बनाउने जुन अन्याय भएको थियो, सम्मानित प्रधानमन्त्रीज्यूले यसको यसलाई रद्द गरेर एउटा चाहिँ ठुलो स्तुत्य काम गर्नुभएको छ। यसमा हामीले कृतज्ञता निवेदन गर्दछौँ।